फिर जब ज़्यादा ही वो हो गया तो फिर आगे कोई भाग जाते थे वो। ज़्यादा तो यहीं छिपते थे और बाकी लोग भाग के जंगलों में जाते थे और अपना घर भी छोड़ देते थे बोला पहले। जब अंग्रेज़ों ने वो बहुत मारने लगाया, यहाँ लड़ाई हुई तो उस टाइम। और अपना अनाज का जो है एक छोटा सा ज़मीन के अंदर एक गुफा बनाते थे, उसमें अपना जो भी अनाज जो भी वो चीज़ें हैं जो उठा नहीं सकते अपने साथ तो उसको ऐसे ज़मीन के अंदर बंद करके छिपा के रखते थे।
को युद्ध हुँदाखेरि यो ठाउँमा चाहिँ चन्द्र गोर्खा भन्नेले चाहिँ लडाइँ लडेको ठाउँ र उसले यो ठाउँमा चाहिँ सबैलाई भेला गरेर भन्ने, अनि यहाँदेखि झन्डै 200 मिटर देब्रेपट्टि पर्छ मेरो, त्यहाँ चाहिँ मान्छेलाई लुकाउने गर्दथ्यो भन्ने इतिहास पाइन्छ। र चन्द्र गोर्खा चाहिँ नैनीताल यो अल्मोडा हुँदै लडाइँ गर्दै गर्दै र अङ्ग्रेजहरूले फलो गर्दै उनीहरूलाई उसलाई आउँदाखेरि उसको सेना लगायतलाई आउँदाखेरि उनीहरू चाहिँ यो ठाउँमा चाहिँ स्ट्रङली भएर बसेको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। यहाँ हेर्ने हो भने धेरै गाह्रोहरू देखिन्छ, पुरानो गाह्रोहरू देखिन्छ। त्यो चाहिँ चन्द्र गोर्खाको पालामा नै लगाइएको भन्ने चाहिँ भनाइरहेको छ। र यो ठाउँ हामी गोर्खालीको लागि र हामी नेपालीको लागि धेरै एउटा महत्त्वपूर्ण ठाउँ हो भन्ने हामीले सम्झिनुपर्ने अवस्था रहेको छ। र यो ठाउँ भनेको यहाँदेखि पनि हेर्ने हो भने सङ भन्ने छ, एकदमै भिरालो छ। र यहाँदेखि यो पारी चाहिँ भोटे जातिहरूको बस्ती रहेछ, जुन चाहिँ भोटबाट आएको भोटेहरूको चाहिँ बाहुल्य रहेको रहेछ। र यहाँदेखि मुनि हेर्ने हो भने चाहिँ खोलाको गट्टी र गट्टी अथवा खोला खोला पछ्याउँदै आएको देखिन्छ। र यो ठाउँ चाहिँ एकदमै अग्लो ठाउँमा रहेको हुनाले त्यो बेला चन्द्र गोर्खाले चाहिँ यो ठाउँलाई रोजेको अनुमान गर्न सकिन्छ। अहिले हामीले देखिरहेका छौँ यो पारीको अलिकति डाँडो जस्तो छ, त्यसको चाहिँ पल्लोपट्टि चाहिँ ओडार छ भन्नुभएको छ। र त्यो ओडारमा चाहिँ चन्द्र गोर्खाले चाहिँ उसको सेनाहरूलाई चाहिँ त्यहाँ सुरक्षित रूपले राख्ने गरेको थियो। र त्यही ठाउँमा चाहिँ घट्टा पानी मिल पनि भएको हुनाले उनीहरूलाई फिडिङ गराउन पनि चन्द्र गोर्खालाई सजिलो भएको भन्ने कुरा चाहिँ जानकारी आएको छ। त्यसैले यो ठाउँ पनि धेरै ऐतिहासिक र महत्त्वपूर्ण रहेको देखिन्छ।
भने अलिकति हामीले अस्ति वर्कहरू पछि त गरेको छ। तर त्यो
बाटो लाग्नुभयो यहाँहरू?
हजुर, यो ठाउँ चाहिँ
कुन ठाउँ हो यो? Everything is similar with our
Everything pretty much the same. We come from pretty much the same place like in here. Yeah.
एक डबल
डबल हो गया। डबल डबल है हमारे पास में बहुत है।
सबको नहीं हो पाएगा।
किनारा बैठ जाओ, बैठे रहो, पकड़ते रहो।
क्या नाम है?
कविता
Okay, नानु। Same. Okay, शाबास। राम्रोसँग पढ्नु नि।
अब सबको ये दिया जा रहा है पढ़ने के लिए। हाँ, ये सब खड़े
क्लास
ऐसा
एक डबल।
डबल हो गया,
डबल डबल
फिर नहीं
सबको नहीं होता है।
हमारे पास में बहुत है।
किनारा बैठ जाओ, बैठ जाओ।
हाँ, बैठ जाना।
क्या नाम है?
राम्रोसँग पढ्नुहोस्।
आते रहो।
ये लोग ये चीज है ना, मेरा दोस्त इधर है, मेरा साथी है, वो आपका हेडमास्टर से देखो ये वाला अच्छी है।
छुट्टी के टाइम पे,
छुट्टी के समय में हेड वो आपका हेड सर ले रहा।
तालियां बजाओ, ताली बजाओ, ताली बजाओ।
सब
जब हम अगले साल आएंगे या भविष्य में आएंगे, हमको बिल्कुल अच्छे बच्चे चाहिए, पढ़ने वाले बच्चे।
में आपको बताया जाएगा, ठीक है? हाँ, जिनके भाई बहन नहीं आए उनको भी दिया जाएगा कल। जो एब्सेंट है उनके लिए भी रखा है।
सब डांस करो ना, क्या है?
बहुत बढ़िया, शर्माया नहीं करो कभी, ठीक है? अच्छा गाना गा दिया करो।
गाना गाने हो।
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट सर।
कहना से याद हो।
ये चॉकलेट आपके लिए, ये चॉकलेट आपके लिए। सब लोग खड़े हो जाओ और सभी साहब लोग को और सर लोग को उनको धन्यवाद दो, thank you बोलो और अच्छा पढ़ने का बोलना, ठीक है? हम लोग अच्छा पढ़ेंगे, हम अगले साल आएंगे, आपको देखेंगे कैसे पढ़ते हैं आप लोग, ठीक है?
Thank you.
हाँ।
Thank you.
नहीं, बाद में दो मर।
Paneer.
Good.
Very good.
कस्तो हुँदैछ तपाईँलाई?
मजा आउँदैछ, म त टपमै हिँडेँ के अरे, गजबै हो।
हजुर। ए
हामी झन्डै 200-300 मिटर उक्ल्यौँ होला बिहानदेखि, थकाइको महसुसै भएन होइन सर?
हजुर हजुर
200-300 मिटर मात्रै हो।
होइन भन्नाले हामी बिसाउँदै आउँदै बिसाउँदै आउँदै गर्दाखेरि 200-300 दुई तिनवटा चढ्दा कति भयो?
ए यो लास्ट स्टेपबाट चाहिँ 300 मिटर जस्तो हो।
तपाईँलाई मैले अलिकति।
तिल्के तिनजुरे भन्छ, यो चाहिँ बसन्तपुरदेखि मासतिर पर्छ। त्यो ठाउँमा पनि यसरी नै धेरै प्रजातिका एकदम सुन्दर गुराँसहरू फुलेका हामी पाउँछौँ। आशा छ यो बेला पनि त्यो ठाउँमा त्यस्तै सुन्दर गुराँसहरू फुलिरहेको छ।
हजुर
र
एकचोटि उहाँ एकजना टिम मेम्बर गयो हाम्रो होइन, टिम मेम्बर भाइ, त्यो चाहिँ बिचरा भाइको उसको साइलो भाइ चाहिँ बितेछ त नेपालमा।
हजुर हजुर।
अब अलिकति आज बिहान चाहिँ अलिकति ठुलो नै भयो, तर पनि हाम्रो अब टिम सबै मोरल हाई नै देखिन्छ। यहाँ ढाकुरी पासमा आयो होइन, यतातिर हेर्छ भने यो हाम्रो
यहाँको गुराँसहरू चाहिँ यस मैले सानोमा देखेको थिएँ, सानोमा शिलङमा इन्डियामा हुँदाखेरि देखेको थिएँ, तर नेपालमा हेर्ने मौका पाएको थिइनँ।
गाउँ गाउँ जस्तो लाग्यो।
फेरि अगेन इन्डियामै हेर्ने मौका पाएँ, रमाइलो अनुभव भइरहेछ है।
ल ल रमाइलो त हाँस्नु पऱ्यो नि त खै।
बोल्दा बोल्दै हाँस्यो भने यति नै भइरहेको छ।
हाम्रो टिम लिडर पनि अहिले ओह्रालो लाग्दै हुनुहुन्छ। अहिले हाम्रो घडीमा लगभग 4 बजिसकेको छ र आजको हाम्रो यात्रा यहीँ आएर बास बस्ने कन्फर्म भएको छ। यहाँ देखिने हाम्रा टेन्टहरू हुन् र केही साथीहरू मसँगै झर्दै हुनुहुन्छ, हामी झर्दैछौँ र केही साथीहरू अगाडि पुगेर हामीतिर हेरिराख्नु भएको छ। यो ठाउँ पनि निकै रमाइलो जस्तो देखिन्छ।
अनि भाइ आजको यात्रा कस्तो लाग्यो?
आजको यात्रा एकदमै रोमाञ्चकारी, रमाइलो र उकालो चाहिँ साह्रै ठाडो उकालो, त्यो चढ्न चाहिँ साह्रै गाह्रो भयो र च्यालेन्जिङ भयो।
हजुर ज्यू, हजुर, ओहो ज्यू
खिमको आज सुताइ कस्तो भयो? ए हो,
एउटा बस जस्तो छ नि, बस जस्तो होइन, त्यो बसको दाहिनेपट्टि एउटा सानो चुसुक्कै छ नि, हेर त यसले, हेर त, होइन
ज्यू। त्यो भन्दा अलि उता अलि उता छ तर यता
त्योभन्दा अलिकति उता छ क्या, दाहिने छ, हिउँ छ दाहिनेपट्टि अलिकति होइन,
ज्यू। त्यो प्लेटो भनेको माथि
भ्यू छ अलिकति दाहिनेपट्टि।
आज 20 अप्रिल 2010 हामी डाकुरी दोस्रो क्याम्प साइटमा छौँ। अहिले बिहानको झन्डै 7:30 बज्दैछ। यहाँ हाम्रो एक्सर्साइज बालजुरी टाइगर 2010 बालजुरी माउन्टेन छ, जुन चाहिँ हाम्रो सरोज साहबले चाहिँ देखाउँदै हुनुहुन्छ।
टेबल जस्तो नि हेर, टेबल जस्तो हिमाल।
अहिले ब्रेकफास्टको टाइमिङ पनि भयो।
अब हामी पिकमा पुग्नु कति दिन बाँकी?
अब अझै छ 7-8 दिन
ए हजुर
जम्मा
हजुर
गरेर हामी 8जना येल्लोसँग होइन, अनि 6जना रावलहरू, त्यहाँबाट हाफ 4जना
हजुर हजुर हजुर
गर्दाखेरि 18जना भयो।
20 जना। ए